जडौ नमस्कार, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ न्यू ब्लग देखाउँदैछु। यो ब्लगमा चाहिँ यो मेरो जन्मघर हो। जन्मघरको चाहिँ कस्तो छ, यहाँको अवस्था चाहिँ म देखाउँदैछु। हाम्रो घर चाहिँ यो चाहिँ यहाँ चाहिँ बाख्राको हो। यो पहिले चाहिँ यहाँ लगभग 40वटा जति बाख्रा, 40-45वटा जति बाख्रा पालेको थियौँ पहिला बुवा आमा हुने बेलामा। अनि त्यसपछि त्यो हाम्रो टोयलेट हो। अनि यो चाहिँ हाम्रो घर हो। मेरो जन्मघर चाहिँ यही हो। अनि यस्तो छ। पहिला चाहिँ बुवा आमा हुने बेलामा यहाँ को वातावरण छुट्टै हुन्थ्यो। अहिले चाहिँ एकदम सुनसान छ। अनि यस्तो छ। यहाँ चाहिँ यो असार महिना लागिसकेपछि यहाँ पछ्यौरी मकै छर्छौँ। अहिले चाहिँ यस्तो छ। अनि त्यसपछि उतापट्टि चाहिँ हामीले आलुहरू अनि त्यसपछि मकैहरू यता चाहिँ लगाउँथ्यौँ। यो चाहिँ आरू हो। अनि यो माथिको खनेको भाग चाहिँ हाम्रो जेठो बुवाको, अनि त्यसपछि यहाँ तलको चाहिँ हाम्रो हो। पहिला चाहिँ यो तल देखिएको अलिकति मकै मुनिको पाँजो छ नि, त्यो पनि हामीले लगाउँथ्यौँ। अनि त्यसपछि उता तिमुर देखाएको छ, तिमुरदेखि उतापट्टि पनि पारीको अलि सेतो सेतो भाग देखिएको छ, त्यहाँ पनि हामीले आलुहरू टन्नै लगाउँथ्यौँ। अनि अहिले त केही छैन, घर मात्रै छ हाम्रो। अनि त्यसपछि माथिको चाहिँ सुनपुराहरूको घर, ठुलबुवाको घर यस्तो छ। यो पलम पनि टन्नै हुन्थ्यो। यहाँ एउटा गोठ थियो। त्यसपछि यता चाहिँ एकदमै रमाइलो हुन्थ्यो। यहाँ चाहिँ गोरुहरू हुन्थ्यो, गोरु पनि छैन अहिले। अनि एकदम मिस गरिरहेको छु यति बेला चाहिँ बुवा आमालाई। के गर्नु, बुवा आमासँग धेरै बस्ने, बुवा आमाको आयु छैन थियो, हाम्रो भाग्य थिएन। त्यही भएर एकदमै यो के पर्व बेला, त्यसपछि केही विशेष दिन हुन्छ नि, त्यो बेलामा एकदम मिस गर्छु। बुवा आमालाई बिर्सिने भन्ने त कहिले पनि हुँदैन। बुवा आमा भन्ने चिज साइनो चाहिँ कहिले पनि एकदम लाखौँ करोडौँ रुपियाँ खर्च गरेर पनि यो साइनो चाहिँ हामी पाउँदैनौँ है। त्यसकारण बुवा आमा चाहिँ छौन्जेल अहिले जसको पनि बुवा आमा हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ बाउ आमाको आयु छौन्जेल, उहाँहरू बाँचुन्जेल चाहिँ कसरी हुन्छ खुसी बनाएर राख्नु होला, खुसीसँगै बाँच्नु होला, जिउनु होला। हाम्रो त के गर्नु, अहिले घरको अवस्था यस्तो छ। पहिले यहाँ यस्तो थिएन नि, यहाँ चाहिँ एक हल गोरु हुन्थ्यो, त्यसपछि यता बाख्राहरू हुन्थ्यो पारी। अनि त्यसपछि यहाँ चाहिँ यस्तो हुन्न थियो। यहाँ चाहिँ पुरै रमाइलो एकदम, के भन्ने अर्कै के। पहिला चाहिँ म पारी आउने बेलामा, पारीको त्यो बाटोमा आउने बेलामा आमाले यो यहाँनिरको दुधाउले छ नि, त्यहाँबाट हेर्नुहुन्थ्यो, आइस भनेर कराउनुहुन्थ्यो। अनि त्यसपछि अब तल बाटोमा आउने बेलामा पनि आइपुगिस् भनेर कराउनुहुन्थ्यो। त्यो दिन त मैले एकदमै सम्झिरहेको छु। के गर्ने खै, अब बाबुआमाको भाग्य पनि त्यस्तै भयो, हाम्रो भाग्य पनि त्यस्तै भयो। अनि अहिले चाहिँ जेठो दाइ चाहिँ मेरो इन्डियन आर्मी हो, उहाँ चाहिँ पल्टनमा। अनि त्यसपछि भाउजूले चाहिँ बाबु पढाउनै पर्यो, अनि अहिलेको अवस्था अनुसार शिक्षा दीक्षा दिनै पर्यो। त्यसकारण बुटवल बस्नुहुन्छ। भाइको पनि त्यस्तै छ, भाइहरू चाहिँ बाहिर बस्छन्। एकदमै यो टाइममा चाहिँ म एकदम मिस गरिरहेको छु बुवा आमालाई। के गर्नु, यस्तै छ यहाँको अवस्था। माथि पनि ठुलोमा मात्रै बस्नुहुन्छ। अहिले पूजाको लागि चाहिँ बाहिर जानुभयो, तर उता त्यहाँ देखिरहेको ठाउँमा चाहिँ जानुभएको छ। पूजा चाहिँ यहाँनिर हुन्छ। यहाँ अलिअलि मान्छेहरू देखिरहेको छ त्यो त्यहाँनिर। आजभोलिको यो मौसम धमिलो धमिलो के कस्तो भने हरियो हरियो हुन तर माने यहाँ भइसकेको छ।
लगभग एक हप्ता जति, एक डेढ हप्ता जति भयो होला, यहाँ चाहिँ घाम लागेर अर्कै गर्मी भएछ। अनि अब मौसम चाहिँ खासै सफा देखिएन। आज चाहिँ भुमे मेलाको जागरण हो। हामी चाहिँ मेला हेर्नको लागि यहाँ आएको। यहाँ त अब हामी मात्रै छौँ, नानीको बाबा अनि नानी, हामी तिनजना मात्रै छौँ। मेरो बहिनी कान्छी बहिनी थियो, कान्छी बहिनीले चाहिँ उता पूजाको लागि गइसकिन्। अहिले चाहिँ पसल राख्छु भन्दै थियो, चटपटेको पसल राख्ने रे। अब के गर्नु र, रोजीरोटी पनि गर्नै पर्यो। अनि पसल राख्नुको लागि चाहिँ माथिको बहिनीहरूसँग, बढैसँग तल गइसकेको छ। यहाँ चाहिँ सिमी लगाएको छ। यहाँ चाहिँ पहिला हाम्रो बङ्गुर हुन्थ्यो, त्यसपछि यहाँनिर बङ्गुर थियो। यो बङ्गुरको खोर, यहाँ ठुलो ठुलो बङ्गुरहरू पाल्थ्यौँ। अनि त्यसपछि यो चाहिँ बङ्गुरको सुत्ने ठाउँ। त्यहाँनिर राम्रो फुल फुलेर रहेछ आजभोलि। के फुल भन्छ यसलाई? अनि उता त्यहाँ चाहिँ खुर्सानीको बारी हुन्थ्यो त्यहाँ, अहिले त के गर्नु छैन। त्यसपछि हाम्रो बाख्राको खोर चाहिँ यो हो। बर्खामा चाहिँ हामी माथि राख्थ्यौँ भने हिउँदमा चाहिँ हामीले मल सोटरहरू खेर्थ्यौँ अनि यहीँ राख्थ्यौँ। अहिले त यस्तो छ, बाख्रा पनि छैन, के गर्नु, हेर्ने मान्छे पनि छैन, कसले हेरिदिने हो र। त्यसपछि यसलाई चाहिँ चिम्से भन्छ हाम्रो मगर खाम बाख्राबाट पाक्थ्यो। बर्खामा चाहिँ हाम्रो बाख्राहरू यहाँबाट जान्थ्यो है, सबैबाट बुङ्ग। अब यस्तो भइसकेको छ, अर्कै खिन्न लाग्ने के यो यहाँ आउने बेलामा मलाई चाहिँ अर्कै हुन्छ। बाबा बितेको झन् अस्ति भर्खरै हो, आमा बितेको चाहिँ भयो अब 4 वर्ष जति भइसक्यो। अनि अहिले चाहिँ हामी यस्तै छ। कहिलेकाहीँ आउने बेलामा पनि यहाँ को छ र भन्ने जस्तो लाग्ने, यता आउनै मन लाग्दैन। आयो भने लास्टै मिस हुन्छ बुवा आमाको। पहिला त बाबा हुनुहुन्थ्यो, बाबासँग बाबा हुनुहुन्छ नि भनेर आउन मन पनि लाग्थ्यो। अहिले चाहिँ यस्तै छ। त्यसपछि पहिला चाहिँ म यहाँ सुत्थेँ, यो कोठामा सुत्थेँ म र बहिनी सुत्थ्यौँ स्कुल पढ्ने बेलामा। त्यसपछि उतापट्टि चाहिँ भाइ सुत्थ्यो, हामी त्यही बाहिर सुत्थ्यौँ। सानो कटेज थियो हाम्रो, बाबाले बनाएको ढोकोहरू यहाँ छ, गाडीहरू, ढोकोहरू। त्यसपछि धारा चाहिँ हाम्रो आइरहेको छ यो। अहिले चाहिँ हामी मात्रै छौँ। हाम्रो घर, मेरो जन्म घर चाहिँ यस्तै छ। त्यहाँ चाहिँ माउरी छ, रमिताले अस्ति भर्खर निकाले भनेको थियो। यो चाहिँ हाम्रो घर यस्तै छ, भित्रको आवरण हिजो साँझ पनि मैले देखाइसकेको छु। बुवा आमा चाहिँ यहाँ सुत्नुहुन्थ्यो पहिला। त्यसपछि यता चाहिँ भान्सा कोठा। केन्जी चाहिँ उता बिजी भयो। हाम्रो भान्सा कोठा चाहिँ यस्तो छ। हामीले ओछ्यान पनि उठाएको छैनौँ। दाइ भाउजू चाहिँ यहाँ सुत्नुहुन्थ्यो। केन्जी,